एन्टी रेबिज भ्याक्सिन है। त्यो कुरा हामी कन्सेप्ट क्लियर गरौँ। अब त्यो बाहेक हामीले चाहिँ बाहिर सडकमा, बाटोमा अथवा गल्लीमा कहीँ कतै चाहिँ भुस्या कुकुरले टोक्यो भने सुई लाउनुपर्छ भन्ने कुरा त प्रायः नेपालीहरूलाई थाहा नै छ। र सबभन्दा बेस्ट आइडिया, सबभन्दा पहिला चाहिँ टोक्ने बित्तिकै हामीले के गर्नुपर्छ भने रनिङ ट्याप वाटर, धारा खोलेर धारा बगेको पानी चाहिँ त्यो घाउमा पार्ने गरेर आधी घन्टासम्म साबुन पानीले मजाले त्यो घाउ सफा गर्दाखेरि पनि धेरै हदसम्म चाहिँ रेबिज सङ्क्रमण हुने चान्स कम हुन्छ। त्यही भएर हामीले चाहिँ यो रेबिजको लागि चाहिँ टोक्ने बित्तिकै धारा खोलेर आधी घन्टासम्म साबुन पानीले सफा गर्ने यो एउटा एकदम यो स्टेपलाई हामी सबैले पालना गर्नुपर्ने हुन्छ। किनभने नेक्स्ट स्टेपमा त हामी हस्पिटल जाने कुरा अभियसली भइहाल्यो, तर त्योभन्दा अगाडि टोक्ने बित्तिकै चाहिँ हामी तुरुन्त त्यो बिरामीलाई, घाइतेलाई चाहिँ घाउमा चाहिँ धारा खोलेर साबुन पानीले सफा गर्ने पहिलो स्टेप गर्नुपऱ्यो। र त्यो बिरामीलाई हामीले यथासम्भव चाँडो जहाँ चाहिँ रेबिज भ्याक्सिन अभाइलेबल छ, यो चाहिँ प्रायः नेपालको सरकारी हस्पिटलहरू अनि बेसिक हस्पिटलहरू र टर्सियरी सेन्टरहरूमा चाहिँ पाइन्छ। जस्तै काठमाडौँको हकमा शुक्रराज ट्रपिकल हस्पिटल टेकु, त्यस्तै गरेर चितवनको भरतपुर अस्पताल, यता भेरी अस्पताल नेपालगञ्ज, सेती अस्पताल धनगढी, कोशी अस्पताल विराटनगर, जनकपुर धामको जनकपुर प्रादेशिक अस्पताल, वीरगन्जको नारायणी अस्पताल सरी लगायतका यी ठुल्ठुला अस्पताल छन्। त्यहाँ चाहिँ यो रेबिज भ्याक्सिन चाहिँ इजिली फ्रिली अभाइलेबल हुन्छ। तर हाम्रा अझै पनि ग्रामीण भेगमा जानु हो भने हामीले चाहिँ रेबिज भ्याक्सिन नै नपाउने अवस्था छ। तर यो नपाउने भनेर हामीले सुई नलाउने होइन कि त्यो बिरामीलाई पहिला घाउ सफा गरेर तुरुन्त जिल्ला अस्पताल, किनभने हरेक जिल्लामा त जिल्ला अस्पताल हुन्छ, जिल्ला अस्पतालमा चाहिँ रेबिज भ्याक्सिन अभियसली पाइन्छ। त्यो भएको भएर हामीले चाहिँ त्यस्ता बिरामीलाई तुरुन्त जिल्ला अस्पताल पुर्याउने, उसलाई चाहिँ जिल्ला अस्पताल लैजानको लागि हामीले पहल गर्नुपर्ने देखिन्छ। र जिल्ला अस्पतालमा राति नै भए पनि बिहान भए पनि उसलाई चाहिँ त्यो रेबिज भ्याक्सिन लगाइन्छ। र 0, 3, 7 तिनवटा, अहिले तिनवटा यो भ्याक्सिन लगाएपछि चाहिँ त्यो बिरामीलाई चाहिँ एक हप्तासम्म उसको PEP post exposure prophylaxis भयो। तर multiple, if there is multiple wound sites, ठुलो अब हाम्रो यो घाँटीभन्दा माथि टोकेको छ, घाउ ठुलो छ, अलि ठुलो स्केलमा मल्टिपल बाइट इन्जुरी छ भने चाहिँ उसको चाहिँ हामीले घाउमै रेबिज इम्युनोग्लोबुलिन लगाउनु पर्ने हुन्छ। अब यहाँ के समस्या हुन्छ भने त्यो मान्छेले, त्यो घाइतेले चाहिँ बिरामीले पिइपी लगायो, रेबिज विरुद्ध खोप लगायो, तर उसलाई अब ठुलो घाउ छ भने हामी रेबिजको इम्युनोग्लोबुलिन लाउनुपर्छ भन्छौँ। तर त्यो बिरामी त अब रेबिज इम्युनोग्लोबुलिन त हाम्रो जिल्ला अस्पतालमा पाइन्न, उसलाई हामीले कि भरतपुर कि काठमाडौँको टेकु हस्पिटल पठाउनु पऱ्यो। त्यो अवस्थामा चाहिँ अब यहाँ कन्फ्युजन के हुन्छ भन्दाखेरि बिरामीले होइन मैले एउटा भ्याक्सिन लगाइसकेको छु, कुकुरले टोकेको भ्याक्सिन, त्यो लगाएपछि अब म रेबिज।